नमस्कार साथीहरू, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले म यहाँ बालकुमारी हुँदै बालकुमारीबाट भक्तपुरतर्फ जाँदैछौँ, यसो घुमघाम साथीहरू। आउनुहोस् तपाईँहरू पनि सँगै सँगै घुमौँ है। अहिले हामी यहाँ पाटन सुन्धाराबाट भक्तपुरतर्फ कोटेश्वर माथि बस पार्क नजा, चारदो बाटो नजाने, मुनि मुनिको त्यो खोलाको बाटो, खोलाको किनार किनार भएर जाने। अहिले हामीको जडीबुटी निस्किँदै निस्किने, खोलाको किनार हुँदै जडीबुटी निस्किने हो। हामी अहिले बालकुमारी आइपुगेका छौँ साथी। बालकुमारी अलिकति माथि बालकुमारी मन्दिर आइपुग्यो साथीहरू। बालकुमारी मन्दिर अलिकति उ त्यहाँ परदेखि राइट साइड जाने, मलाई राइट साइडबाट भित्रको बाटो जाने हो। अहिले हामी यहाँबाट सिधा कोटेश्वर नगइकन यो खोलाको साइडको किनारबाट जाने हो क्या साथीहरू। किन भन्दा उता माथि कोटेश्वरको चोकमा जाम हुन्छ, यता किनारा चाहिँ जाम हुँदैन, त्यसैले यता किनारको साइडबाट जाने हो साथीहरू। खोला किनार किनारको साइडबाट जाने। ऊ सबैजना काटिरहेछन् नि, त्यही बाटो जाने हो अहिले। बाटो त फेरि एकदमै राम्रो छ साथीहरू, एकदमै पिच सफा छ। फेरि त्यसमाथि पनि फराकिलो छ बाटो। त्यस भए पनि त्यहाँ कोटेश्वरमा एकदमै लामो जाम हुन्छ क्या साथीहरू। त्यसैले यता परै जसो भक्तपुर जानेहरू सबै यता यही बाटो जाने हो क्या। यो बाटो गयो भने सजिलो, किनकि त्यति जाममा परिँदैन। खोलाको किनार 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 हुँदै जाने हो। यहाँ पुल त बनायो साथीहरू, हेर्नु त पुल बनाएको तरिकाले त जाने बाटो चाहिँ नमिलाएको के यसले। अलि यो बाटो मिलाउनु पर्दैन भने कस्तो नमिलेको बाटो के खाक्रा खुक्रो छ, त्यसमाथि पुल त बनेको छ। यता उतासम्म पिच राम्रो तरिकाले बनाएको भए कति राम्रो हुन्थ्यो। यहाँ र उता फेरि सिधा जाने तरिका चाहिँ ठिकै छ, ठिकै यता पनि यस्तै। अस्ति खोला बाढी आएर बिग्रेको यो पार्क कस्तो राम्रो बनाएको थियो पार्क। अहिले खोला बाढी आयो, आउँदाखेरि सब भत्केको, खोलाको किनारमा पर्छ, के गर्नु। आउने मात्रै हो, जाने उताबाट हो, उताको बाटो बिग्रेको भएर यो गाडी यताबाट छिर्न लागेको होला। अहिले साथी हामी कौशलतार आइपुगेका छौँ। कौशलतारको बाटो त एकदमै राम्रो, यो बाटो त यो माथिल्लो बाटो एकदमै राम्रो। हामी चाहिँ यहाँ मुनिको बाटो हिँड्दैछौँ कौशलतारको। यताको बाटो त एकदमै राम्रो, त्यही हो नि। तर धेरै एक्सिडेन्ट हुँदो रहेछ साथीहरू यतातिर। एक्सिडेन्ट भएपछि हतपट्टि मान्छे नै नबाँच्ने रहेछ। बाटो चाहिँ फराकिलो भयो, जति फराकिलो त्यति मान्छेले बाइक कुदाउँदो रहेछ, गाडी कुदाउँदो रहेछ। अनि केही भयो कि खिचिक्क भयो कि मान्छे नै नबाँच्ने रहेछ क्या साथीहरू। त्यसैले बरु बिस्तारै चलाउने, गन्तव्यमा पुग्ने, हतार गरे पनि पुग्ने ठेगान हुँदैन। बिस्तारै आफ्नो स्पिडमा ध्यान दिएर चलाउने। अब गट्टाघर आइपुग्यो साथीहरू। जति पुल आउँछ नि उता आउँछ कौशलतारको पनि यही पुल है, आकाशे पुल। अब गट्टाघर पुग्यो हामी। गट्टाघरको यहाँ चोक छ साथीहरू होइन। चोकमा नि जाम पर्ने भएर त्यो उसमा बस्नुपर्ने भएर हामी यता साइडतिरबाट आएको। अब यता साइड लागेर लेफ्ट लागेर जान लागेको हामी यो भित्रको बाटो। साथीहरू अहिले घुम्दा घुम्दै हामी यहाँ गट्टाघरकै एउटा खै पोखरीतिर आइपुगेका छौँ। यसो भित्र छिरौँ हेरौँ न भनेको केटाहरू चाहिँ नुहाइरहेको रहेछ साथीहरू। तर ठिकै छ, नुहाइरहे पनि अब गर्मी महिना छ, नुहाउँदै सुहाउँदै बसिरहेको रहेछ, ठिक छ त। अहिले हामी थिमीभित्र जाँदैछौँ। बस उकालो रहेछ यार, स्कुटीले नतान्ला कि क्या हो यो।
ओके यार, तानेन, यतिसम्मै तान्यो, त्योभन्दा तान्दै तानेन हेर्नु त, तान्नै सकेन साथीहरू। यसले त के हो, एकदमै उकालो छ त। भित्र पुग्यो साथीहरू। अहिले हामी ठिमीको यो मन्दिर मेन बस्ती हो यिनीहरू, एकदम घना बस्ती हो क्या यो पनि ठिमीको। परै जस्तो साथीहरू यहाँ नेवारै हो, नेवारै हो, नेवार बाहेक अरू परै जस्तो छँदै छैन। परै नेवारहरूकै बस्ती हो क्या साथीहरू। यहाँको परै जस्तो मान्छेहरूको खेतीपातीको नै चाहिँ कृषितिर आबद्ध छ क्या यहाँको। यहाँतिरको मान्छेहरूको तरकारी सरकारी यताउता खेती गर्छन्, खेती तरकारीहरू त्यही छ क्या यहाँको। यिनीहरूको पोखरी है, दुईवटा छ यहाँ सँगैसँगै पोखरी दुईवटा। यसो कमल पोखरीतिर जाम कि भन्ने कुरा भयो। खोइ कमल पोखरी कुन बाटो सिधै बाटो मलाई त खास कमल पोखरी यताबाट पो काट्नु भयो उहाँले। खोइ मलाई त थाहा पनि छैन यार, यस्तो भित्रभित्र यस्तो बाटो छ भनेर पनि थाहा छैन। अब यहाँबाट के पोखरी दाइ?
कमल पोखरी।
कमल पोखरी जाने भन्ने हिसाब किताबले हिँडेको, तर बाटो चाहिँ होइन जस्तो छ साथीहरू।
मकाला।
हो
मकाला।
होइन होइन, यो बाटो चाहिँ होइन रहेछ साथीहरू। बाटो बिर्सेर अन्टै पुग्यो साथीहरू। तर ठिकै छ, त्यसमा पनि उता यहाँबाट अलिकति उताबाट रोड निस्केर अलिकति माथि गए पनि ट्याक्क पुग्छ क्या। उता कति सजिलो बाटो, आनन्द सफा है, बाटो पनि पिच बाटो हिँडेको। यहाँ त अफरोड हेर्नु त, घोग्रो घोग्रो घोग्रो, फेरि बाटो पनि यस्तो छ। बाटो बिर्सिएर हो क्या खास, ट्याक्कै सिधाको बाटो थाहा भइदिए, नबिर्सेको भइदिए भए सिधै पुग्थ्यो होला। अब बाटो बिर्स्यो, भित्रभित्रको बाटो आएको। त ठिकै छ त साथीहरू, यसो घुमघाम पनि भयो नि त। अब भित्रको बाटोहरू पनि थाहा हुने भयो, केही छैन। एक मिनट पछाडि पुग्छन्, एक मिनट अगाडि पुग्छन्, त्यति मात्रै फरक हो। 2-4 मिनटको ग्याप मात्रै कुरा हो साथीहरू। यतैतिर हो र साथीहरू। अब हामी रोड निस्क्यो, यता रोडभन्दा अलिकति माथि रहेछ कमल पोखरी। र रोड काट्नु भयो क्या खास, सिधा रोडै रोड आएको भइदिए भए चाहिँ सिधै ठ्याक्कै कमल पोखरी पुग्थ्यो। अनि उहाँ दाइले चाहिँ अलिकति काट्नु भयो, भित्रको बाटो जानु पनि उता भित्र हो कि भित्र कन्फ्युज भएर भित्र छिर्नु भयो, त्यसैले त्यो बाटो अलिकति कन्फ्युज भएको हो खास। दाइ कमल पोखरीको अनि यहाँ आइपुगेछ त साथी, ट्याक्कै देख्न पनि उहाँलाई सोध्न पनि लाग्यो, ट्याक्क देख्न पनि देख्यो ल।
कहाँनिर
पोखरी पनि बिग्रियो जस्तो छ अहिले त, केही पनि छैन जस्तो साथी। हेर्नु त पोखरी त खाली पो रहेछ त अहिले त।
पोखरी।
हो मखु, यो पोखरी होइन रहेछ साथीहरू। यहाँ त फेरि पानी नै रहेछ फेरि, बनाउने क्रममा होला के। कमल पोखरीको तल मन्दिर पनि रहेछ के, कुमारीको, कुमारी मन्दिर। मोटरसाइकल यता पार्किङ।
साथीहरू बाटो बिर्सेर बिस्तारै यता सोधपुछ गरी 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 आइपुग्यो कमल पोखरी त साथीहरू, बल्ल तल्ल। तर राम्रो ठाउँ रहेछ साथीहरू, एकदम राम्रो ठाउँ कमल पोखरी, एकदमै राम्रो ठाउँ रहेछ। हेर्नु त कति राम्रो दृश्य छ साथीहरू। आउनु है तपाईँहरू पनि साथीहरू यता कमल पोखरीमा। तर मजा, एकदमै मजा ठाउँ, एकदमै रमाइलो। जस घुम्नलाई चाहिँ सही ठाउँ रहेछ क्या साथीहरू। यही बाटोबाट तल झरेको बाइकबाट, यही बाटोबाट। तर हेर्नु त कति राम्रो दृश्य छ, कति राम्रो मजाको छ। एकचोटि यसो तपाईँहरू त्यो थिमी साइडतिर घुम्न आउनुभयो भने यो बोडेतिर पर्छ क्यारे, बोडेतिर एकदमै रमाइलो ठाउँ छ। हेलो दाइ, के छ? हाम्रो दाइ चाहिँ टिकटक बनाउँदै दुईजना सँगै, उहाँ ड्राइभर हाम्रो, मेरो चाहिँ ड्राइभर हो अहिले, स्कुटी ड्राइभर, कार ड्राइभर चाहिँ होइन नि, फेरि प्लेन ड्राइभर कार ड्राइभर भनेर सोच्ला, कार ड्राइभर प्लेन ड्राइभर होइन, स्कुटी ड्राइभर चाहिँ हो क्या। उहाँले चाहिँ मलाई यहाँसम्म ल्याइदिएको, उहाँलाई धन्यवाद, thank you छ है। यहाँ पनि धारा रहेछ यो है, तर पानी चाहिँ छैन रहेछ क्या साथीहरू, पानी चाहिँ आएको रहेनछ, पानी चाहिँ नआउने रहेछ है। न माथिबाट के ट्याङ्की स्याङ्की राखेर, उता त ट्याङ्की राखेर देखेको थिएँ माथिकोमा त, यहाँ पनि न ट्याङ्की स्याङ्की छ कि। एकदमै शान्त पिसफुल ठाउँ हो क्या साथीहरू। आउनु तपाईँहरू पनि एकचोटि यसो घुमघाम गर्न आउनु भए पनि हुन्छ यहाँ साथीहरू। यहाँ ठिमीबाट यसो सोधपुछ गरे पनि देखाइहाल्छ नि, तर बाटो हाम्रो त बाटो बिर्सिएको मात्रै हो। ठिमीमा यसो सोधपुछ गरे पनि फल्ना ठाउँ यहाँ त्यहाँ देखाइहाल्छ नि। कमल पोखरी यहाँको बजार है, तरकारी बजार, तरकारी खेतीहरू हो क्या साथीहरू, बजार त होइन खेती हो क्या। अन्त कति राम्रो यो सबै तरकारी काठमाडौँ पाटनतिर काठमाडौँतिर लगेर बेच्ने हो यिनीहरूले, उहाँहरूले कति राम्रो गरेर खेती गरेका छन् यार। अहिले चाहिँ ताल्चो मारेको रहेछ, बिहान बिहान खोल्छ होला नि त साथीहरू, अहिले बन्द रहेछ। नमस्कार बा, बाको नाम के हो?
मेरो नाम त भीरबहादुर
बाको घर
यही नै हो।
यही नै हो। यहाँ यो ठाउँलाई के भन्छ बा?
कुमारी घाल, कुमारी घाल।
कुमारी के? कुमारी घाल। ए, अनि यो मन्दिरको मेन विशेषता भनेको के हो?
त्यसको जात्रामा
होइन, विशेष यो मन्दिरको विशेषता जस्तै।
7 घन्टाको त 5 हात 1 तला 7 तला सबै
अनि यहाँ यो देउता जात्रा पनि गर्छ कि?
पर्छ पर्छ।
जात्रा गर्छ? कहिले गर्छ बा?
20 गते 2 गते,
के कति गते?
1 गते र 2 गते जेठ, त्यो यही साउन महिना,
के महिनामा पर्छ? साउन महिनामा हो?
साउन महिना
यो जात्रा गरेर चाहिँ कहाँ लाने हो? त्यो खटमा लाने हो?
खतमा हो।
अनि कहाँ यो ठिमी घुमाउने कि कताको हो?
छिमेको।
ए, ठिमी, पुरा ठिमी घुमाउने हो। उहाँ बा चाहिँ कोही बासिन्दा हुनुहुन्छ, उहाँले चाहिँ यो मन्दिरको बारेमा हामीलाई अलिकति हल्का जानकारी दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद है बा तपाईँलाई। यस्तो राम्रो सिन, दामी सिन छ साथीहरू।
काठमाडौँतिर बाँकी भएको जग्गा भनेको यता मात्रै जस्तो लाग्छ कहिलेकाहीँ त, यसो यता हेर्दाखेरि त।
यो त खरिद
यता र भक्तपुरतिर ब्याक अन्त छँदै छैन जस्तो लाग्छ।
बिक्री बन्द भनेको छ।
यस्तो राम्रो छ कि साथीहरू यताको, अब कुरै नगरौँ न साथीहरू, पैसा तिरेर पनि किन्न पाइँदैन, त्यस्तो राम्रो छ। हामी पछाडिको बाटो आएका थियौँ साथीहरू, अब यता यो मेन अगाडिको बाटो हो। तर एकदमै राम्रो क्या साथीहरू। यता मुनिको पनि बाटो छ, तर कहाँ पुग्छ मलाई पनि खासै थाहा छैन। म पनि के पहिले फर्स्ट पटकै आएको हो। गणेश मन्दिर रहेछ। बल्ल तल्ल आइपुग्यो साथीहरू। अहिले बोरेको कमल विनायक, यो मन्दिरको नाम चाहिँ त्यो कुमारी मङ्गला, कुमारी मङ्गला हो, कुमारी हो, कुमारी मन्दिर आइपुग्यो बल्ल तल्ल आएर यसो घुमघाम गरी। अब आजको लागि साथीहरू यति नै हो। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद, thank you. मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई बाई, पछि नेक्स्ट भिडियोमा भेटौँला साथीहरू।